के भन्नुहुन्छ दाइ यो?
मैले हेरेको थिएँ दीपक राजगिरीजीको होइन। अब यो अब पहिलाको छक्का पन्जा 5 12 गाउँ चलि पनि सक्यो, सुपर डुपर हिट पनि भइसक्यो दुइटै फिल्म होइन। अब त्यही बारेमा फेरि यो अरू फिल्म चल्ने बेलामा होइन किन विवाद ल्याइदिइरहनु होइन। यो दीपक राजगिरीको स्ट्याटसमा कुरा गर्नुभन्दा बरु होइन चैत 29 गते हाम्रो कृष्ण चौलागाईजीको पिताम्बर चल्दैछ, बरु त्यो बारेमा कुरा गरौँ न। म आजकल यो 1.5 महिना 2 महिना अगाडिदेखि नै होइन म पुरा यो नेपाली फिल्म क्षेत्रमा चाहिँ होइन दर्शकमा पिताम्बरमय बनाउन खोजिरहेको छु होइन। अब गइसकेको कुरा के गर्नु, हुन त हेर्नु चाहिँ हेरेको थिएँ मैले होइन दीपक राजगिरीको। अब एकताल सर त्यो पढ्न सक्छौ
निकै यो पढाउनु
दीपक राजगिरी त्यो बन्द गरौँ। आजकल एउटा चलचित्रले अर्को चलचित्रको दुष्प्रचारमा मेहनत गर्न थालेको देखियो। दसैँदेखि सुरु भएको यो प्रथाले उद्योगलाई कहाँ पुर्याउने होला? सही लेख्नुभयो दीपक राजगिरीले होइन। त्यही भएर मैले होइन आजकल यो पूर्णबहादुरको सारङ्गी पछि होइन लगभग लगभग सबै फिल्म फ्लप भइरहेछ होइन।
हो
त्यो कारणले हो दीपक राजगिरीले भनेको सही हो क्या, अरूको फिल्मको बारेमा किन त्यो पछार्न खोज्नु, किन उ गर्न खोज्नु होइन। त्यही भएर मैले पिताम्बरको होइन अलिकति चल्ला जस्तो लागिरहेछ पिताम्बर हाम्रो कृष्ण चौलागाईजीको होइन। अब प्रदीप खड्का, दयाङ राई, सौगात मल्ल, अनुप विक्रम साई, हाम्रो दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुरक्षा पन्त लगायत आधा फिल्म इन्डस्ट्री राखेर उहाँले पिताम्बर फिल्म बनाइरहनु भएको छ होइन। त्यो तिमी हामी भने त होइन सबलाई बुस्ट हान्ने हो क्या होइन।
हो।
कुनै फिल्म नयाँ फिल्म आउँदैछ भने होइन जुनसुकै फिल्म होस्, हामीले त धेरै अगाडिदेखि गर्दै आइरहेको हो नि त होइन। हाम्रै तर्फबाट गरिदिइरहेको छौँ, न हामीलाई निर्माताले भनेको छ न निर्देशकले भनेको छ। मलाई पिताम्बरको बारेमा पनि बोल भनेर त कृष्ण चौलागाईले भने होइन होइन, त्यही पनि हामी बोलिदिरहेको छौँ। दीपक राजगिरीले भनेको एउटा चिज कहाँनिर सत्य छ भने एउटा फिल्मले अर्को फिल्म आफ्नो फिल्म चल्ने नचल्नेको मतलब भएन, अर्को फिल्मलाई गिराउन खोज्ने। तर यहाँ मान्छेले के जोडिदियो भने 12 गाउँ र छक्का पन्जा 5लाई फेरि जोड्यो क्या।
किन त्यहाँदेखि आएको हो नि त यो कुरा।
त्यो त हो होइन, तर उहाँले भन्न खोजेको चाहिँ के हो भने अब जस्तै पूर्णबहादुरको सारङ्गी पछि अहिले सबै प्रायः जसो फिल्म, प्रायः के सबै फिल्म नै फ्लप भयो। तर यहाँ के छ भने आफ्नो फिल्म फ्लप भइरहेछ तर अर्काको फिल्मलाई फ्लप घोषणा गर्ने एउटा मिडियाको के भन्छ त्यसलाई चलखेल भइरहेछ क्या। सायद मलाई दीपक राजगिरीले भन्न खोजेको कुरा त्यहाँनिर जस्तो लाग्छ होइन। तर दीपक राजगिरीलाई कति त्यहाँ अब कमेन्टमा कतिले गाली पनि गरिरहेको छन् होइन, त्यो चाहिँ मलाई चित्त बुझेन। किनभने होइन दीपक राजगिरी फेरि मेरो गाउँले दाइ भयो भनेर मैले उसको सपोर्ट लिने होइन क्या। दीपक राजगिरीले छक्का पन्जा 5 सुपर हिट भएपछि होइन उहाँले यहाँ काभ्रेमा त्यो कैयौँ बाढी पीडितलाई होइन उहाँले लाखौँ करोडौँ सहयोग गरिरहनु भएको छ क्या। अरू फिल्मवालाले त्यस्तो गर्दैन नि त। उहाँले होइन दर्शकहरूको माया दर्शकहरूमै फर्काउन जान्ने मान्छे हो क्या दीपक राजगिरीको टिम भनेको, दिपाश्री निरौला, दीपक राजगिरी होइन। यस्तो चिजमा उहाँहरूलाई एप्रिसिएट गरेको मैले कहिले पनि देख्दिनँ क्या। दीपक र दिपालाई किन मान्छेहरूले त्यो खुट्टा तान्छन् होइन, उहाँहरू अलिक बढी सफल भएर हो कि। जति फिल्म बनाए सबै सुपर डुपर हिट, अहिलेसम्म फ्लप भनेको नाम नै छैन। उहाँको सेकेन्ड इनिङमा है फेरि जब 6 एकान 6बाट उहाँहरूले अहिले छक्का पन्जा 5सम्म आउनुभयो नि हरेक फिल्म सुपर डुपर हिट क्या। नेपालमा अलिकति चल्यो भने होइन, अलिकति पैसा कमायो भने होइन यो शत्रु खोज्न जानै पर्दैन रहेछ क्या। अलिकति सफल भइदिएपछि अटोमेटिकली शत्रु हुने, चिन्दै नचिनेका मान्छे पनि शत्रु हुने क्या। दीपक राजगिरीलाई सबले गाली गर्छन् तर छक्का पन्जा 5बाट सबलाई थाहा छ नि त होइन।
हो
उहाँले त्यो काभ्रेभन्दा माथि म एकचोटि त्यहाँ गएको थिएँ कि त्यो चाँडै फर्किआऊ भन्ने फिल्मको सुटिङमा म त्यहाँ गएको थिएँ होइन। त्यहाँ बाढी पहिरोमा आएका मान्छेहरूलाई होइन छक्का पन्जा 5बाट आएको पैसाले त्यहाँको कलाकारहरूले होइन मिलाएर त्यहाँ पुरा उद्धार गरिरहनु भएको थियो कि। यस्तोलाई त होइन दीपक राजगिरीलाई त एकदम म त एकदम होइन मनदेखि नै धन्यवाद दिन्छु। सबै मान्छे यस्तो हुनुपर्छ, अरू फिल्मवालाहरूले यस्तो गर्दैन नि त, पैसा कमायो भने आफैले कमायो। तर दीपक राजगिरी भनेको होइन कमाएको चिज बाँड्न पनि सक्ने मान्छे के। तर यहाँ कति मान्छेले भन्छ नि कलाकारहरूले हामी नदेखाए मात्रै हो, हामी पनि सहयोग गरेर हुन्छौँ तर हामी भिडियो सिडियो खिच्दैनौँ, फोटो सोटो खिच्दैनौँ भन्छ नि। त्यो मान्छेलाई तिमीहरूको इन्टरभ्यूमा कसैले भन्यो भने होइन हा थु गरेर मुखमा थुक्दै हुन्छ क्या। किनभने कुनै पनि मान्छेले होइन यदि समाजसेवा लाखौँ करोडौँको कुरा छोडिदिउँ, एउटा एक प्याकेट चाउचाउदेखि फोटो खिचेर हाल्छ क्या, मलाई थाहा छ त्यो कुरा। जसले त्यो भन्छ नि होइन मैले पनि गरेर हुन्छु, म अरूले जस्तो देखाउँदिनँ भन्छ नि, त्यो मान्छे जस्तो कपटी, त्यो मान्छे जस्तो जाली कोही पनि हुँदैन क्या। हाम्रो महानायक राजेश हमाल दाई उहाँले पनि धेरै समाजसेवा गरिरहनु भएको हुन्छ, तर उहाँले पनि होइन उहाँले त फेरि झन् करोडौँमै गरिरहनु भएको हुन्छ क्या। तर उहाँ राजेश हमाल दाई जतिको मान्छेले पनि होइन उहाँ रूपन्देही कि बुटोल कता हो उहाँको पाल्पा त्यहाँ होइन आर्टिस्ट खबरको हाम्रो गोपी कृष्णहरूलाई लगेर होइन उहाँले समेत भिडियो बनाउनु भएको थियो कि पहिला।
हो हो हो
राजेश हमाल दाईको त झन् कुरै बेग्लै, उहाँले त होइन करोडौँ पर्ने जग्गा समेत दान दिनुभएको छ गरिब दुखीहरूलाई, खेतीपाती नभएका मान्छेहरूलाई, मन्दिरहरूलाई होइन, राई जमाल दाइले गरिरहनु भएको छ, तर उहाँ जतिको मान्छेले नि भिडियो चाहिँ बनाउनु भएको हुन्छ क्या। तर यहाँ के टप्पर टुइया टाइपका कलाकारहरू, निर्माता निर्देशकहरू हुन्छन् होइन, उनीहरू चाहिँ के भन्छन् भने होइन हामी गरिरहेको छौँ, हामी अरू जस्तो नाटक गर्ने होइन नि त, हामी अरू जस्तो नौटङ्की होइन नि त भन्छ नि। तिनीहरू जतिको नौटङ्की कोही पनि होइन क्या होइन। दीपक राजगिरीले राम्रो काम गरिरहेछ भने सपोर्ट गरिदिने हो क्या। अब र यो कुरा आयो जुन स्ट्याटसको होइन, अब त्यो चिजलाई फेरि बाह्र गाउँसँग ल्याएर नजोडौँ, किनभने बाह्र गाउँ पनि सुपरहिट भइसक्यो। समीर भट्ट अहिलेको अब युवा पुस्ताको होइन हट केक नै उही छ अहिले होइन।
हो,
अनि त्यही भएर होइन अब उसको आउँदैछ के अरे बलिदान होइन, त्यो फिल्मले फाँड जस्तो लागिरहेछ होइन।
बलिदान।
यस्तो चिजमा स्टाटस सबले नेपाल त के भयो भने अहिले होइन कसैले के बोल्नै नपाउने, कसैले के लेख्नै नपाउने भइसक्यो क्या। प्रजातन्त्र, गणतन्त्र, लोकतन्त्र भन्छौँ होइन, पहिला यो राणातन्त्र, राणा शासनभन्दा नि यो कडी कडा हुन थाल्यो क्या। राणाकालीनको बेला पनि बरु बोलिन्थ्यो क्या, त्यो बेला सामाजिक सञ्जाल थिएन होइन, त्यो बेला नि बोल्न पाइन्थ्यो होला, पञ्चायती शासनमा पनि बोल्न पाइन्थ्यो होला होइन। तर अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छौँ होइन, तर हामी एक अर्कालाई अङ्कुश लगाइरहेको छौँ क्या। कसैले के विचार राख्छ भने आफ्नो विचार हो क्या। दीपक राजगिरीको आफ्नो विचार हुन्छ, जयकिशनको आफ्नो विचार हुन्छ होइन, अरूको तिमीहरूको आफ्नै विचार होला। कसैको विचार छ भने विचारलाई नै मन पर्दैन भने डिसलाइक गरिदिने, त्यसमा आपत्ति जनाउनु पर्छ नि, सार्वजनिक ठाउँमा आ चिजमा त्यहाँ गर्न पाइन्छ कमेन्टमा होइन, मलाई यो चित्त बुझेन, तर रकाबान रकाबान महामुख त किन भन्नु यार, मान्छेले बोल्न पाउँदैन होइन। त्यही भएर होइन गइसकेको कुरालाई छोडिदिउँ होइन। अब दीपक राजगिरीले कुन सन्दर्भमा लेखा उहाँलाई थाहा होला, तर मैले अनुमान गर्दा चाहिँ होइन अहिले सबै लाइनै फिल्म फ्लप भइरहेछ। झन् अस्ति रिलिज भएको तिनवटा फिल्म उसले उसको भन्दा माथि भन्छ, उसले उसको भन्दा माथि भन्छ, उसले उसको भन्दा माथि भन्छ, तर तिनटै फिल्म त जुर्वा हो होइन, भएको कुरो त स्वीकार्नु पऱ्यो।
हो।
अनि दीपक राजगिरीले भनेको चाहिँ यहाँनिर हो क्या खासमा, किनभने फिल्म चल्नको लागि होइन यो तडक भडक कलाकारको जमघट भएर मात्रै नहुने रहेछ। मैले धेरै इन्टरभ्यूमा भन्छु नि, स्क्रिप्ट राम्रो छैन भने सलमान खान, शाहरुख खान, आमिर खान, अमिताभ बच्चन, अक्षय कुमार, ऋतिक रोशनलाई यहाँ अजय देवगनलाई ल्याएर खेलाए पनि केही पनि हुँदैन क्या, स्क्रिप्ट राम्रै चाहिन्छ। अनि यहाँ चाहिँ के हुन्छ नि, त्यसको फिल्मभन्दा त मेरो फिल्म माथि, उसको फिल्मभन्दा मेरो फिल्म माथि, यो कम्पिटिसन। अनि मिडियामा जसको हातमा बढी मिडिया हुन्छ उसले अर्कोलाई गिराउने, अर्कोले अर्कोलाई गिराउने, यो चलन चलिरहेछ। यो चिजमा चाहिँ दीपक राजगिरीले भने होला। र अर्को कुरो त्यो कमेन्टमा एउटा जुन फिल्मको कमेन्ट के अरे केही छ अब चिजहरू, गीतहरू अथवा ट्रेलरहरू होइन, त्यही फिल्मको बारेमा लेखेको भयो नि त होइन, अरू फिल्मको बारेमा आउने उहाँले दसैँ भन्न खोजेको चाहिँ त्यो होला कि। त्यो बेला चाहिँ के थियो भने छक्का पन्जाको गीत आए पनि, ट्रेलर आए पनि त्यहाँ बाह्र गाउँ भनेर आउँथ्यो नि त होइन।
दाइ त्यही हो हो।
त्योबाट बाह्र गाउँबाट अहिले नयाँ नयाँ निर्माताले त्यो सिके। जस्तै अहिले अब मैले कुनै अब राजाको बारेमा बोलेँ, इन्टरभ्यू दिइरहेको छु होइन, अहिले राजाको नि एउटा माहौल चलिरहेको छ नि त्यसमा, त्यहाँ मुनि पनि मायावी लाच्छरनम
अहिले त बलिदान आउनु थालिसक्यो त है।
बलिदान त अझ टाइम बाँकी छ, त्यो दसैँभन्दा अगाडि आउला होइन, नआएदेखि तिमी हामी नै ल्याउला, त्यो त आफ्नो ठाउँमा छ होइन।
होइन होइन, कमेन्टमा त अहिले बलिदान आउँछ नि त तल त।
हो हो हो, दीपक राजीले भन्नु खोजेको त्यो हो होइन। एउटा किनभने होइन एकले अर्कालाई सम्मान गरौँ, उहाँले भन्नु खोजेको नि त्यही हो। जस्तै त्यो बेलादेखि अहिले यो चलन आयो, त्योभन्दा अझ घटिया चलन फिल्ममा होइन, करोडौँ लाएर फिल्म बनाउनु छ, युट्युबमा भ्युज किन्न पर्ने, लाइक किन्न पर्ने, कमेन्ट किन्न पर्ने, हलमा फिल्म चलायो पचासौँ लाख साठीौँ लाखको टिकट किन्न पर्ने निर्माताले होइन। यो चलन एकदमै नराम्रो चलन हो क्या, यसलाई चाहिँ रोक्नुपर्छ।
दाइ अब
मैले फिल्म बनाएँ भने त यत्र नि किन्दैन हो टिकट सिकट, चले चल्छ नचले उतारिदिने हो। अहिले त के अरे एमएसएम के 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 आइरहेको छ नि अहिले त होइन, युट्युबै छ नभए ऊ धुम्फो त तेस्रो अपलोडमा अहिले 90 लाख पुगेछ, तेस्रो अपलोडमा।
हो हो। तर त यो छ नि जुन तरिकाले यो
युट्युबबाट अलि नर्मल बजेटमा बनायो भने युट्युबबाट पनि उठाउन सकिन्छ क्या। ऊ जस्तै निश्चल बस्नेतले सिकायो बेहुली फ्रम मेघौलीबाट, एमएसएम के के हो, एमएसएम नयाँ बाटो खोलिसक्यो क्या।
एमएसएम
त्यही भएर यो चिजमा ल्याएर अब उनीहरू उहाँ दीपक राजगिरीको मुख्य उद्देश्य चाहिँ त्यही हो। अहिलेको यो कुरीतिको बारेमा जसले पनि भन्न पाउँछ नि त, दीपक राजगिरीले भन्यो भन्दैमा उसलाई गाली गर्ने भन्ने कुरो, तर एउटा कुरो होइन, उहाँलाई तारिफ पनि आएको छ, फिल्म लाइनको मान्छेले अधिकांशले उहाँलाई सपोर्ट गर्नुभएको छ।
सपोर्ट गर्छ।
अलि त्यो छुल्या हुल्या मुल्याहरू हुन्छ नि, तिनीहरूले चाहिँ गाली गर्छन् होइन। अहिले टिकटकतिर पनि दीपक राज खै के अरे महानायक दीपक राजगिरीले यस्तो भन्नुभयो भनेर आइरहेको थियो कि, उहाँले जिन्दगी कहिले महानायक भनेको छैन। फेरि राय जमाल दाइलाई उहाँले पनि मान्नुहुन्छ, तर त्यो पुरानो कुरालाई नल्याऊ, बरु नयाँ कुरालाई, जस्तै अब दीपक राजगिरीको कुन फिल्म आउँछ त्यो बारेमा कुरा गरौँ, बाह्र गाउँको कुरा आयो, बाह्र गाउँपछि समीरको बलिदान आउँदैछ, बलिदानको कुरा गरौँ होइन।
तर ओके जस्तो यही कुरामा
चैत 29 गते पिताम्बर आउँदैछ, पिताम्बरको कुरा गरौँ।
मैले जोडेँ भने जस्तो अब यो हरेकचोटि अब यी कुराहरू आइरहँदा बाह्र गाउँ नै फेरि जोडिहालिन्छ होइन। त्यो भएपछि अब यो बारेमा विराज भट्टले पनि त केही जवाफ दिनुपर्ने हो, किनभने विराज भट्टमाथि त्यो आरोप त अझै छँदैछ नि त।
कुन चाहिँ आरोप?
यही यो साइबर सेना भन्ने जुन अहिले यो छ नि,
एउटा कुरो साइबर सेना धेरै थोर चल्ने लाउँछ कि फिल्म चलाउनलाई होइन, एउटा आफ्नो चिज प्रोडक्ट चलाउनको लागि होइन, साम दाम दण्ड भेद जे पनि युज गर्न पाइन्छ। त्यो विराजले मात्र गर्ने होइन क्या, अरूले पनि गर्छ त्यो।
बढी आरोप त विराज भट्टलाई लाग्यो नि बाह्र गाउँमा।
त्यसमा अलिकति एग्रेसिभ रूपमै आइयो नि त होइन।
विराज भट्टले यसको त केही स्पष्टीकरण दिनुपर्ने हो, अहिलेसम्म दिएका छैनन्।
अरूले दिएका छन् र भने अरूले पनि गर्छन् क्या यो चिज। अब यहाँ नाम भन्न मिल्दैन मैले होइन। हिरोइनहरूमा सबैभन्दा बढी साइबर सेना युज गर्ने को त्यो पनि मलाई थाहा छ, हिरोहरूमा सबैभन्दा साइबर सेना युज गर्ने को त्यो पनि मलाई थाहा छ। अरूले पनि गरिरहेछन् क्या, अरूले गरिरहेछ भने विराज भट्टले चाहिँ गर्नु नपाउनु, आफ्नै छोरोलाई लन्च गर्ने बेलामा झन्
सबभन्दा बढी त्यति बेला देखियो नि त बाह्र गाउँमा।
देखियो त्यो। किनभने त्यो एउटा जुन भाभीले जुन निधारमा कोरेर ल्याएको हुन्छ नि त्यो कसैले मेट्न सक्दैन कि होइन। त्यहाँ बाह्र गाउँको बेलामा के के हङ्गामा भयो भयो, तर एउटा बाह्र गाउँले गर्दाखेरि होइन हामीलाई पनि एउटा फाइदा भएको छ, तिमीहरूलाई पनि फाइदा भएको छ, हामीलाई पनि फाइदा भएको छ होइन। बाह्र गाउँपछि होइन यो प्रचार प्रसारको जिम्मा नि हामीले पाउन थालिरहेको छौँ होइन। हुन त त्योभन्दा अगाडि फर्की फर्कीदेखि नै पाउन थालिसक्यो होइन, रेट बढ्यो नि त होइन। त्यसको लागि त विराजलाई समीरलाई धन्यवाद दिनुपर्छ यार। त्यही भएर गएको कुरा छोडिदिउँ क्या, बाह्र गाउँ इतिहास रचिसक्यो। छक्का पन्जा 5 पनि उनीहरू दिपकजीहरूको आफ्नै फिल्मको करियरको नि इतिहास रचिसक्यो। छक्का पन्जा सिरिजमा सबभन्दा बढी पैसा उठाउने छक्का पन्जा 5 नै भयो होइन। अब आउने फिल्महरू क्या, जस्तै दिपक राजगिरीहरूले अहिले मदन दाई हरिदाईहरूसँग मिलेर फिल्म बनाउँदैछ अरे, बरु त्यसको कुरा गरौँ।
हो।
अब समीरकै बलिदानको होइन, म त जहिले पनि अब बलिदान आउनु अझ बाँकी छ, दसैँमा हो भन्ने सुनिरहेको छु होइन। त्योभन्दा अगाडि चैत 29 गतेबाट आउने पिताम्बरको कुरा गरौँ। पिताम्बर कृषा चौलागाईजीको होइन, आधा फिल्म इन्डस्ट्री एउटै फिल्ममा राखेर बनाउनु भएको छ होइन। पिताम्बर चैत्र 29 गते जाउँ, किनभने होइन यो अहिलेको पछिल्लो फिल्महरू जुन फ्लप भइरहेछ नि त, जस्तै पल्सालाई को यति क्रेज छ पल्साको होइन, सबले माया गर्छ पल्सालाई होइन, पुरा कमेन्टमा, टिकटकमा, फेसबुकमा होइन, हरेक ठाउँमा सामाजिक सञ्जालमा होइन कति देखिन्छ नि पल्साको फ्यान। खै फिल्म चल्दाखेरि न रामायण चल्दा देखियो न मायावी चल्दा देखियो यार। आउनु मन परेको मान्छे त आउनु पऱ्यो नि यार हलमा। पल्साको लगातार दुईवटा फिल्म फ्लप भइसक्यो, कमेन्ट गरेर मात्रै हुन्छ। पल्सालाई साँच्चीकै माया गर्ने हो भने होइन हलमा गएर टिकट काटेर हेर्नु पऱ्यो। मायावी भन्ने फिल्मको मैले 2-3 महिना त मैले पनि प्रचार गरिरहेको थिएँ, तिमीहरूले पनि गरेको थियो। मलाई प्रिमियर सोमा हेर्न बोलाएको थिएन, रिस उठिरहेको थियो त्यसको निर्माता निर्देशकसँग। तर हिजो मेघेन्द्र र म गएर टिकट काटेर हेऱ्यौँ होइन महेन्द्र, किनभने म पल्सालाई माया गर्छु, टिकट काटेर हेरेँ। हामी कतिजना, 7 जना होइन महेन्द्र?
हो, चलचित्रमा फेरि राम्रै रहेछ दाइ।
अनि हामी राम्रो रहेछ तर के मान्छे आएन,
त्यहाँ जम्मा 40 लाख कमायो भन्ने कुरा आयो नि त।
त्यो त थपेर भन्दै हो त। त्यो हाम्रो हिट नेपाल चलाउने हुनुहुन्छ एकजना पत्रकार होइन, नेपाली फिल्मलाई माया नै गर्नुहुन्छ होइन, उहाँले भनिदिनु भयो हाम्रो विजय आवाज, विजय सुवेदी उहाँ, किनभने हरेक नेपाली फिल्मले के राम्रो गरोस् भन्ने सोच छ उहाँको होइन। उहाँले भनिदिनु एउटा कुरो होइन, साँच्चीकै भन्ने हो भने होइन, यो जुन अहिले यो तिनटै फिल्म चल्छ जस्तो लागेको थियो कि मलाई, लाज शरणम, मायावी अनि के अरे अर्को फेरि रेशम रेलीले, यो तिनवटा फिल्म एउटा भिन्दै भिन्दै ट्र्याकको थियो र चल्छ जस्तो पनि लागिरहेको थियो क्या। तर यस्तो नराम्रोसँग पछारियो होइन। तर यहाँ चाहिँ कम्पिटिसन के छ, त्योभन्दा म माथि, त्योभन्दा म माथि, यो तल भन्ने भइरहेको छ क्या। दिपक राजगिरीले भनेको चाहिँ यहाँनिर हो। यसमा यो 12 गाउँ 7 गाउँ जोडेर होइन, अब यो के अरे गाडिसकेका लासलाई खोतली खोतली बाहिर ननिकालौँ, बेकार गन्ध मात्र फैलिन्छ होइन।
त्यति बेला अनि यो साइबर सेना कुरा आउँदा सन्तोषले त स्पष्टीकरण दिए होइन, दरो रूपमा एकदम दिएका थिए। अब विराज भट्टले पनि बोल्नु पर्यो यो विषयमा।
के भन्ने, मसँग साइबर सेना छ, मैले साइबर सेना लाछु भन्ने कि अथवा मैले लाएको छैन भन्ने कि होइन।
तपाईँ होइन छैन भनेर स्पष्टीकरण दिनु पर्यो नि त।
होइन एउटा त्यो यो एकदम यो कुरा गर्नै हुँदैन क्या, किनभने साइबर सेना जसो पनि हुन्छ, जरुरी छ क्या।
त पिताम्बरको त छ कि छैन ल भन्नुहोस्
ल छैन भने कोही मान्छे आओस् होइन, त्यहाँ कमेन्ट किनेर आउँछ, 1000को 350वटा कमेन्ट किन्न पाइन्छ अहिले।
त। पिताम्बरको साइबर सेना छ कि छैन त्यसो भए?
पिताम्बरको एउटा प्रचारक चाहिँ म निस्किदिइरहेको छु होइन, चैत्र 29 गते भनेर, किनभने होइन मैले अहिले पछिल्लो समयको रिजल्ट हेरेँ नि त
तपाईँलाई नि साइबर सेना भन्ला नि त पिताम्बरमा।
होइन, म त एकदम सहयोगी मान्छे, म त अगाडि आएर बसिरहेको छु। साइबर सेना भनेर त लुकेर प्रहार गर्ने हो, म त खुलियाम आफ्नै खर्चले। अस्ति हामी दरबार मार्गमा इन्टरभ्यू गर्दाखेरि पहिलो दिन कति तिरेँ मैले बिल, 27,000 होइन, दोस्रो दिन कति तिरेँ, 16,000 होइन।
हो हो।
त्यो पैसा मलाई निर्माताले दिन्छ होइन। हामी त होइन एउटा हरेक नेपाली फिल्म चलोस् भन्ने टाइपको मान्छे, किनभने यो पछिल्लो फिल्ममा बेलामा फिल्म चलेन, तर अब चल्न डिजर्भ गर्ने फिल्म पिताम्बर लाग्यो क्या। पिताम्बर जस्तै फिल्म होइन अरू कुनै आओस् न, त्यो फिल्म पनि प्रचार गर्छ।
दाइ पिताम्बरसँग
तर मलाई निर्माता निर्देशकले मलाई भन्नु पऱ्यो, किनभने होइन म मायावीमा म ऊ भएन त्यत्रो बेर तिमीहरूले पनि मलाई बोल्न लाग्यो, म पनि बोलिरहेँ, लास्टमा साला प्रिमियरमा समेत बोलाउँदैन यार।
दाइ हो
तर मलाई बोलाए पनि जान्न थिएँ, म टिकट काटेर हेर्ने मान्छे हो।
दाइ
तर एउटा हुन्छ नि, एउटा मान्छे भएपछि होइन, मानव भएपछि एउटा त्यो त हुन्छ नि। अनि कहिलेकाहीँ त होइन त्यो फ्लप भयो भने खोचिङ जस्तो खोचिङ खोचिङ भन्नु लाग्छ है।
दाइ पिता
तर के गर्नु, पल्सा छ आफ्नो फेभरेट हिरो फेरि। मलाई सब जस्तै मायावी फ्लप हुँदाखेरि होइन मलाई ढाँटे होइन, मेरो आफ्नो फिल्म फ्लप हाँस लागिरहेको छ यार। रामायण फ्लप हुँदा पनि त्यही लागिरहेको थियो। रामायणको बेला मैले कम त गाली खाएँ यार पलका दुश्मनहरूको। म 5 हप्तासम्म होइन तिमीहरू सबलाई बोलाएर 50-60वटा क्यामेरा आएर रामायण हिट भन्दै थिएँ म होइन।
हो
म नेपाली फिल्मलाई त्यति माया गर्ने मान्छे हो क्या। त्यही भएर होइन यो दिपक राज गिरीजीले के लेख्यो, बाह्र गाउँ विराजलाई के भन्ने त्यो भन्ने नजाउँ। चैत 29 गते पिताम्बर आउँदैछ, त्यसलाई हेरौँ भन्न चाहन्छु।
दाइ अन्तिममा मैले सोचे जस्तो पिताम्बरसँगै अब अर्को फिल्म जुझ्ने कुरा छ, जुध्यो भने दाइ, जुध्यो भने सुन्नु न ल, जुध्यो भने तपाईँलाई फेरि तिनीहरूले पिताम्बरको साइबर सेना भन्ला नि त फेरि।
कुनै पनि छैन, कुनै पनि छैन, सोलो आउँदैछ, मैले भनिरहेको छु। यो भन्दैछु त, म त खुलेआम आइरहेको छु। साइबर सेना भनेर लुकेर आउने अरिङ्गाल हुन् क्या, त्यो डुङ्ग्रे मुसो भन्छ त्यस्तोलाई। साइबर सेना भनेको त बिना बाउका सन्तानहरू हुन् जो फेक आइडीबाट आउँछन्। जयकिशन त यी क्या अनुहार देखाएर आउँछ अगाडि। र मैले सुनेअनुसार चैत 29 गते अहिलेसम्मलाई पिताम्बर मात्रै फाइनल छ, अरू कुनै पनि फिल्म छैन। यति भन्न चाहन्छु।
ओके, हस्, thank you.
हस् त, धन्यवाद, नमस्ते। चैत्र 29 गते पिताम्बर।